सधैँको झगडा, सधैँको झगडा, कहिल्यै शान्ति नदिने। अब यस्तो गर्ने नगर्नु भन् भनिहाल्नु दुईजनाले।
म मरे पनि मिल्दिनँ के, तिम्रो बुढी नै मिल्न खोज्दिनँ मसँग त, म मात्रै मिलेर के गर्नु?
किन नमिल्ने जेठी? तैँले बहिनी यस्तो गर्ने यसलाई, उसले दिदी यस्तो गर्छ, अनि किन मिल्दैन?
किन गर्ने यसलाई मैले बहिनी जस्तो? यो मेरो बहिनी हो र? यो मेरो सौता हो, सौता।
होइन, समाजले देख्यो भने के भन्छन् कि सधैँ लडाएको क्या, सधैँ मलाई तनाव दिनु तिमीहरूले।
के भन्छन्? फलाने सौता ल्याएर बिजोग बनायो भन्छन् जेठीको।
हो, त्यही भएर मिलेर बस्नु पऱ्यो नि त यहाँ।
म नमिलेको हो र योसँग? कति मिल्न खोजेको, जति राम्रो गरेर जति मिल्न खोजे पनि मिल्ने होइन, सौता नै परी।
तँलाई यति घाँटी न्याक्दा पनि तेरो दिदीबहिनीको बुद्धि आउँदैन, त मिल्ने कि नमिल्ने भन्?
मिल्दिनँ म त, एक मिल्दिनँ, दुई मिल्दैन, तिन मिल्दिनँ,
त कान्छी मिलिने भन्?
मिल्दिनँ म पनि मिल्नु छैन।
मिल्दै मिल्दिनँ।
नमिल्ने किन मिल्दैन? किन मिल्ने भन्? किन नमिल्ने?
छोटै घाँटी न्याकेर म यहाँ तर्साएर मान्छे तर्साएर नि त्यहाँनिर मिलाउन खोजेको होला, म मरे पनि मिल्दिनँ योसँग।
यो त साधारण हो मेरो लागि, साधारण। नमिल्यो भने म के के गर्छु मलाई थाहा छ नि।
जे गरे नि गर्नु, मारे नि मार्नु पऱ्यो, म मर्न तयार छु, म त मिल्दै मिल्दिनँ।
त दिदी भइसकेपछि बहिनी हो भनेर माया गर्न, किन नमिल्ने?
यसलाई मैले बहिनी भन्ने? मैले के गल्ती गरेको थिएँ र तपाईँले यसलाई ल्याउनु भएको? अनि म योसँग मिल्छु?
हो, त यस्तै बेला बेला भनेको नलाने कारण ल्याएको, अब ल्याइस नल्याउ ल्याइसी मिल्न, अनि शान्ति पाउँछु नि मैले पनि।
म मरे पनि मिल्दिनँ योसँग, एक मिल्दिनँ, दुई मिल्दिनँ, तिन मिल्दिनँ, मिल्दिनँ भनेपछि मिल्दिनँ, मिल्दिनँ।